चारवटा चुनाव झन् लडिसकेँ। मैले आफ्नो खल्तीबाट न एक रुपियाँ दिएँ न कसैबाट एक रुपियाँ लिएँ। पुष्पलाल समूह र साना समूहलाई एक बनाइयो। पार्टीले नमानेर पार्टीले आफ्नो चाहिँ झोलेहरूलाई उठाए। जब शेरबहादुर देउवा प्रधानमन्त्री थिए, प्रधानमन्त्री चाहिँ भएको बेला राजा ज्ञानेन्द्रले बेकुफ प्रधानमन्त्री भनेर हटाइदिए।
निकाल्नु हो,
हामीले आफू प्रधानमन्त्री भएपछि ठिक, अर्को प्रधानमन्त्री भएपछि बेठिक।
ठिक।
यस्तो नीतिमा हामी चल्न सक्दैनौँ। अबको मूल्य तोक्ने पनि त्यहीँ, तोकी माग्ने पनि त्यहीँ।
त्यही।
यो त यस्तो खाले चाहिँ राजनीति त। त्यसैले मैले भन्ने गर्छु, राजनीति सिक्नुपर्छ भने नेपालमा आउने हो। उहाँले भ्रष्टाचार त गर्नु भएन होला, किन भने ऊ त सन्तानै छैन भने के हो, सन्तान भए सबै हो, नभए कोही पनि नै। पार्टी हुन्छ एकैचोटि रातारात सुनको लिस्नु लाग्छ भन्ने कुरा होइन। विकास बहुदल आइसकेपछि विकास नभएको पनि होइन, विकास भएकै छ। हर क्षेत्रमा, हर क्षेत्रमा विकास चाहिँ भएको छ। यदि म यहाँ सांसद हुने बेला पनि काठमाडौँ यति भरिएको थिएन। काठमाडौँको चाहिँ अनामनगर हामी आइसकेपछि मात्रै अनामनगर चाहिँ बस्ती बसेको हो।
हो।
त्यहाँसम्म हामी संसदमा जाँदाखेरि सुरुवाल माथि खिचेर सदनभित्र चाहिँ पस्थ्यौँ। त्यो बाटो रिङ रोड बनाउनु पनि हामीले चाहिँ लगाएको हो। तर
त्यो बेलाको संसद र 48 सालको संसद र अहिलेमा के फरक छ त्यो?
अब अहिलेको संसदमा 48, मेरो बुझाइमा अहिलेका सांसदहरू सबै नयाँ आउनुभएको छ। नयाँ सांसदहरूले नयाँ हिसाबले सोच्नु भएको छ होला। तर नयाँ सांसदहरू मेरो आफ्नो बुझाइमा बढी खर्चिला हुनुहुन्छ। किन? समय परिस्थितिले पनि होला, महँगी बढ्यो त्यसकारण चाहियो भन्छन्। म सांसद हुने बेला महिनाको 7,000 पाउँथेँ, त्यही पनि पार्टीले दिन्थ्यो। तर पनि भेरी अञ्चलका भरि सबैलाई पाल्नु पर्थ्यो। एक हप्तामा
7,000 पनि धेरै हुन्थ्यो होला नि, होइन?
त्यो 7,000 पनि धेरै। अब के भने, किनभने हामी न अहिलेसम्मको मैले कति 42को सांसद चुनाव लडेँ, 48को लडेँ, 51को लडेँ, 56को लडेँ, चारवटा चुनाव, 56, चारवटा चुनाव झन् लडिसकेँ। मैले आफ्नो खल्तीबाट न एक रुपियाँ दिएँ न कसैबाट एक रुपियाँ लिएँ।
फेरि अहिलेको चुनाव लड्न त करोड करोड खर्च लाग्छ भन्छन् नेताहरूले।
त्यति किन गर्छन्? जसले खर्च गर्छ त्यसले त्यो फिर्ता माग्छ होला। त्यसैले मेरो अलिकति चित्त नबुझाएको कारण त्यहाँनिर हो।
अहिले त करोड खर्च नगरिकन त वडा अध्यक्ष जित्न पनि गाह्रो छ भन्छन्।
त्यस्तो भन्छन्। अब यो आफूले थाहा नपाएको कुरा, यो समय परिस्थिति पनि त्यस्तै भयो। अनि पार्टीका मान्छे पनि अलिकति मसँग अलि डराउनुहुन्छ, किनभने यो नेचरको हिसाबले र स्पष्टताको हिसाबले म कोही प्रधानमन्त्री भेटिए पनि चाहे जोसुकै भेटिए पनि म डराउनु मेरो बानी छैन। चित्त नबुझाएको कुरा पचापच भनिहाल्छु। लम्बा चौडा जाने बाल घुमा जस्तै गरी घुमाएर भन्ने बानी छैन। फ्याट्ट जाने भनिदियो, हुन्छ हुन्छ, हुँदैन हुँदैन। मलाई के कसैले लिनु पनि छैन, दिनु पनि छैन। म कसैको दास पनि होइन। त्यो किसिमको हिसाबले सबै चलिदिएको भए एकदम सुनमा सुगन्ध हुन्थ्यो। तर सबै चल्न सक्नु भएन, विभिन्न कारणहरू होला उहाँहरूलाई।
अब तपाईँको धेरै चर्चा पनि सुनिन्छ, धेरै नेताहरूले चाहिँ तपाईँले कम्युनिस्ट पार्टीलाई मिलाउने काम पनि गर्नुभयो भनेर सुनाउँछन्। के
कम्युनिस्ट पार्टी त मैले पुष्पलाल समूह र साना समूहलाई एक बनाइयो, साना समूह र मनमोहन समूहलाई एक बनाइयो, मनमोहन समूह त्यस बेला मार्क्सवादी बन्यो, मार्क्सवादी र माले समूह बनाइयो। यो समूह बनाउँदा बनाउँदा पनि वाक्कदिक्क भइयो, यो फुटेको देख्दाखेरि पनि वाक्कदिक्क भइयो। हजुर,
तपाईँले पार्टी पनि बनाउनु पर्यो फेरि आफ्नै पार्टी।
फेरि मैले पार्टी बनाएँ। पार्टी किन बनाएँ? पार्टीले मेरो भनेको मानेन।
मेरो भनेको किन मानेन? दुईटा तिनवटा कारण छन्। एउटा यो सेती अञ्चलमा एमालेको प्रतिनिधि भएन संसदमा बोल्ने। त्यस बेला प्रतिनिधि नहुँदाखेरि सेती अञ्चलबाट एउटा मान्छेलाई राष्ट्रिय सभामा ल्याउनु पर्यो, संसदमा चाहिँ बोल्ने बनाउनु पर्यो भन्दाखेरि पार्टीले मानेन। पार्टीले नमानेर पार्टीले आफ्नो चाहिँ झोलेहरूलाई उठाए। मैले जगतबहादुर बोगटीलाई उठाएको मेरो कोठामा जाने लिएर म प्रेमबहादुर सिंह त्यस बेला हामीहरू एउटै कोठा थियो, मिलेर चाहिँ बोलाएको। 18 भोट ल्याएपछि जित्थ्यो, 24 भोट ल्याए अझ धेरै हुन्थ्यो, अझ धेरै भोट आउँथ्यो, अझ धेरै भोट आउँथ्यो। पछि 81 त हेर्दा आफ्नै पार्टीको अर्को सांसद पनि हार्ने भयो भन्ने हिसाबले त्यहाँ रोक्न लगाएर जम्मा 24 मतमा राखियो र जगत बोगटीलाई जिताइयो। एउटा कारण। त्यस बेला पार्टीले हामीलाई कारबाही गर्यो, 6 महिना निलम्बन गर्यो। आज अरू यसमा नमुचिएका सिपी, वामदेव यिनीहरूलाई पनि कारबाही नगर, उहाँहरूको यहाँ केही योगदान छैन, बरु मलाई जे गर्ने हो गर भनेर मैले स्पष्ट चाहिँ भन्दा पनि त्यो प्रतिशोधको हिसाबले होला अब क्या के उनीहरू पनि कारबाही पनि परे।
कसले कारवाही गरेको चाहिँ गलत?
पार्टीले गर्यो।
मदन भण्डारी
नै, मनमोहन अध्यक्ष, माधव कुमार नेपाल महासचिव त्यस बेला हुनुहुन्थ्यो। अनि हामीले दुइटैलाई दिएका हौँ निवेदन, यस्तो यस्तो कारण छ है, यहाँ गर्नु पर्यो। पछि एउटा घटना त्यो थियो। अनि त्यहाँबाट अर्को घटना के भयो भनेपछि जब शेरबहादुर देउवा प्रधानमन्त्री थिए, प्रधानमन्त्री चाहिँ भएको बेला राजा ज्ञानेन्द्रले बेकुफ प्रधानमन्त्री भनेर हटाइदिए।
निकाल्नु।
त्यसै बेला हामी आन्दोलन गरौँ भनेर हामी लाग्यौँ। हामी भन्नाले त्यसो पनि नेतृत्व मैले नै गरिरहेको थिएँ। अब यो चाहिँ सोझै हस्तक्षेप हो, यस्तो चाहिँ हुन दिनु हुँदैन, हामी आन्दोलन गरौँ भनेर पार्टी महासचिव माधव कुमार नेपाल त्यस बेला अनि भन्यो। अन्त ए पक्नुहोस् पक्नुहोस् कहाँबाट पक्नुहोस् पक्नुहोस्, केही विचार गर्नुपर्छ र अनि अलिक केही पछि गरौँला गर्ने भएपछि पनि भनेर उहाँले भन्नुभयो। विचार त के रहेछ भने तँलाई प्रधानमन्त्री बनाइदिउँला भन्ने आश्वासन रहेछ। प्रधानमन्त्री माधव कुमार नेपाल हुनु भएन, अनि हुनु अर्कालाई बनाइदिएपछि उहाँले पनि लोप्यो खाइ माग्नुभयो। अनि त्यसपछि भन्नुभयो कि अब आन्दोलनमा जाउँ भने मेरो पाल्ला भने हामीले आफू प्रधानमन्त्री भएपछि ठिक, अर्को प्रधानमन्त्री भएपछि बेठिक, यस्तो नीतिमा हामी चल्न सक्दैनौँ भन्यो।
ठिक,
अनि त्यहाँबाट पार्टीले आन्दोलन सुरु गर्यो। आन्दोलन सुरु गरिसकेपछि अनि रक्ताम्य भयो, रक्ती मुसल भयो। हामी केहीजना मान्छे, हामी धेरैजना थियौँ।
हो
अनि त्यस बेला 57 जना थियौँ, एक्लै पनि होइन, 57 जना।
हो
57 जनाले अनि त्यहाँबाट हामीले अब त्यहाँ जाउँ, यो एउटा व्यक्ति विशेषताको भयो, नजाउँ हामीले भने मान्दैन, उहाँ साथीभाइहरूको रक्ताम्य भएका छन्, त्यसो हामी बस्नुभन्दा नबस्ने ठिक भनेर पार्टीबाट राजीनामा झन् दियौँ है।
हो
यो घटना हेर्नु कति एकदम कति गहकिलो छ।
हो
अनि त्यहाँबाट त्यति भइसकेपछि ल त अब हामी अब राजनीतिक प्राणी भएपछि त्यत्तिकै बस्नु त सकिँदैन, केही न केही गरौँ भनेर अन्त पार्टी खोल्नतिर लाग्यौँ है।
सकिन्न।
पार्टी खोल्नतिर चाहिँ लाग्दाखेरि पार्टी खोल्नमा सबको पछि मैले दस्तावेज, मैले र प्रेमबहादुर सिंहले हामीले दस्तावेज बनायौँ अनि विधान बनायौँ, त्यो सबैसँग राख्यौँ। पहिला हुन्छ भने अब के गर्ने, कहिलेकाहीँ मुख पनि खोल्नु पर्दो रहेछ। यी डाँकाभरि सबै समर्थन थिए।
हो
ल ल हुन्छ हुन्छ हजुरहरू पार्टी खोल्नुहोस् हामी आउँछौँ भने हामीले गऱ्यौँ।
जसमध्येका यी हाम्रा वरिष्ठहरू सबै हुनुहुन्छ, वरिष्ठहरू सबै पर्नुहुन्छ।
केपी शर्मा ओली, झलनाथ खनाल, वामदेव गौतम।
वरिष्ठहरू भनेपछि सबै बुझ्नुहोस्। अब पार्टी नखोल्नुहोस् भन्ने मान्छे एउटा पनि पाइएन।
केपी शर्मा ओली नै खोल्नु भन्नुभयो उहाँले।
हामी त आज उहाँकै घरमै गएका थियौँ। ल ल हुन्छ हुन्छ म भोलि आउँछु भनेर उहाँले भन्नुभएको। ल मलाई फाँसी हुन्छ भने पनि होस्, मेरो के तातो हुन्छ र, मलाई के मतलब।
हो, भनेपछि त्यसपछि पार्टी खोल्नुभयो तपाईँहरूले?
त्यसपछि पार्टी खोल्यौँ। त्यसपछि पार्टी खोल्दाखेरि अध्यक्ष मण्डल बनायौँ। अध्यक्ष मण्डलमा अनि म पनि थिएँ, प्रेमबहादुर सिंह पनि थियौँ, त्यस्तै अरू अरू पनि हुनुहुन्थ्यो।
हो।
अनि प्रत्येक बैठकमा अध्यक्षता गर्ने, वर्णक्रम अनुसार अध्यक्षता गर्ने, त्यहाँ एउटा मात्रै अध्यक्ष हुँदैन थियो।
हो।
पछि अब प्रेमबहादुर सिंह मन्त्री भए आउनाले ल प्रेमबहादुर सिंहको पार्टी, प्रेमबहादुर सिंहको पार्टी चाहिँ भने तापनि
जन्मनी चाहिँ तपाईँ हुनुहुन्थ्यो।
अध्यक्ष मण्डलमा हामी सबै थियौँ। चल्यौँ, त्यसरी चल्यौँ, 10 वर्षसम्म चल्यौँ। चुनाव दुईटा चुनाव लडियो। दुईटा चुनाव लड्दाखेरि पनि जम्मा समानुपातिकमा एक एकवटा सिट ल्याउन सकियो, एक दुई सिट ल्याउन सकिएन। त्यसका नसक्न कारण पनि थुप्रै छन्, ती केही आन्तरिक कारणहरू पनि छन् होइन। अनि त्यो दुईटै पटक प्रेमबहादुर सिंहलाई सरकारमा पठायौँ। कस्तो हेर्नुहोस् चान्स, माधव कुमार नेपाल उहाँ प्रधानमन्त्री, प्रेमबहादुर सिंह कानुन मन्त्री, कस्तो खेल।
हो।
त्यस बेला हामी अचम्म मान्थ्यौँ, ओहो यस्तो पनि हुँदो रहेछ।
हो।
पछि त गर्दा गर्दा टाउको मूल्य तोक्ने पनि त्यहीँ, तोकी माग्ने पनि त्यहीँ।
त्यही।
यो त यस्तो खाले चाहिँ राजनीति त। त्यसैले मैले भन्ने गर्छु, राजनीति सिक्नुपर्छ भने नेपालमा आउने हो, अन्यत्र नेताहरू नेपालमा आऊ राजनीति सिक्न भन्छु। अब यस्तो किसिमको राजनीति भएपछि अनि त्यहाँबाट म त्यत्तिकै
अहिले त सक्रिय हुनुहुन्छ नि तपाईँ पार्टीमा? अहिले त सक्रिय हुनुहुन्छ नि नेकपा एमालेमा?
म निष्क्रिय भने त कहिले हुनै सकिनँ त, के गर्ने अब त्यो। म निष्क्रिय भनेको के हो थाहा पाउन्न।
अहिले त अब कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ,
काङ्ग्रेस र एमालेको संयुक्त सरकार भयो, उहाँहरू चलाउनुहुन्छ, त्योसँग मेरो लिनु खानु केही छैन, सब ठिक छ।
उहाँहरूले काया पलट गर्दैछु भन्दै हुनुहुन्छ।
कायापलट गर्ने देशको हो, कायापलट भए राम्रो, कायापलट भए राम्रो, नै आफ्नै पलट भयो भने पनि राम्रो।
देशैको देशको काया।
हामी के गरौँ, हामी के गर्ने अब?
फेसबुक कतिको हेर्नुहुन्छ?
बुढेसकाल गाउँ, तर कहिलेकाहीँ हेर्छु।
केपी शर्मा ओलीको भाषण त चर्चामा पनि आउँछ, ट्रोलमा पनि गर्छन् क्यारे, ट्रोल पनि गर्छन् क्यारे, म भ्रष्टहरूको मुख पनि हेर्दिनँ, भ्रष्टाचार गर्दिनँ पनि भन्नुहुन्छ।
अब त्यो विषय मलाई थाहा छैन, उहाँ भ्रष्टाचार हुनुहुन्छ कि हुनुहुन्न कि त्यो विषय, किनभने उहाँ मेरो नजिकको पनि पर्नु भएन, उहाँ मेरो साथी पनि हुनु भएन, उहाँसँग सँगै काम गर्ने मौका पनि परेन। त्यसकारण मैले त्यो थाहा पाउने चाल पाउने कुरा भएन। तर मलाई केसम्म विश्वास छ भने उहाँले भ्रष्टाचार त गर्नु भएन होला। किन भनेपछि त सन्तानै छैन भने के सन्तान भए सबै हो, नभए कोही पनि नै। त्यो किसिमको हिसाबले उहाँले रुपियाँ थुपारेर के गर्नुहुन्छ? बस्ने घर बनाइसक्नु भएको छ।
फेरि 32 अर्बको कुरा आइरहेछ, ओलीले गडबड गरे हुन् कि भनेर त्यो गाइँ छ।
ती फोकटिया कुरा हुन् ती। यी मैले नेपालमा अहिले के देखेँ भन्नुहुन्छ भने जातिविधि झुटा बोल्ने पनि यहीँ रहेछन्, इमान्दारभरि त सब कुचिया छन्, कुचिया छन्, इमान्दारभरि त मुखै उठाउन सकेको मै आफै जना लोगो लुगाएर हिँड्छु हो कि होइन, कसैले हानिदिने हो कि भन्ने डर पनि लाग्छ। त्यस्तो स्थितिमा पुगियो हो के गर्नुहुन्छ क्या? यो कसले बनायो भन्नुहुन्छ भनेपछि विदेशी चलखेलहरूले यस्तो परिस्थिति ल्याइदिए।
हामी नेपालीहरूको बुद्धि छैन भन्दा पनि हुन्छ। किन भन्नुहुन्छ भने अर्काले जे सिकायो त्यही, अर्काले जे सिकायो त्यही भन्ने। त्यसो भए आफ्नो स्वाभिमान खै त? के आजसम्म हामी अर्कैले जने पालेको थियो र हामी पालिने हौ? हाम्रो आफ्नो जग्गा छ, आफ्नो जमिन छ, आफ्नो देश छ, आफ्नो घर छ, आफ्नो गाउँ छ, आफ्नो समाज छ, सब छ। हामीले कोसँग के हात थाप्नु परेको छ र? पानी हामीसँग छ, विद्युत हामीसँग छ।
त्यसो हो भने यो बिग्रिया भत्क्या राजनीति छ नि नेपालको, देशको, यसलाई ट्र्याकमा ल्याउन चाहिँ के गर्नु पर्ला?
हजुर। यसलाई ट्र्याकमा ल्याउनको लागि सही मान्छे आउनु त पर्ने हो, तर सही मान्छे खोजेर कहाँ पाउने? अब उदाहरण दिउँ, हामीले सही युवा आयो भनेर म पनि एकचोटि उत्साहित त भएको थिएँ। यो के अरे, के?
बालेन शाह?
नै, रवि लामिछाने।
रवि लामिछाने?
पछि यसो विचार गर्दै हेर्दा हेर्दै हेर्दा बाबा एक काला यहीँ थिए, दुने काला आएर झन् भैँसा झल्काइए।